हेलो एन्ड नमस्ते गाइज, म चौलागाई भ्लग्सबाट फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरूकै माया र साथ सपोर्टले गर्दाखेरि मेरो भ्लग्स अझै माथि पुगोस् भन्ने म चाहन्छु र माया साथ सपोर्ट दिनुहोला, सेयर गरिदिनु होला। जो जो नयाँ मान्छे हुनुहुन्छ त्यसले गएर मेरो भ्लग्सलाई लाइक, सब्सक्राइब, सेयर गर्नुहोला र हेर्नुहुने, मेरो साथ दिनुहुने मेरो सम्पूर्ण सब्सक्राइबरहरूलाई म हृदय मनदेखि फेरि पनि thank you भन्न चाहन्छु। तपाईँहरूकै माया र साथले गर्दाखेरि अझै पनि मेरो इन्क्रिज भइरहेको छ फलोवर्सहरू, भिडियोहरू लाइक्स आइरहेको छ र अझै मलाई माया गरिदिनु होला। र आज फेरि फेरि नयाँ भ्लग्स लिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। र आजको कन्टेन्ट भनेको चाहिँ आज चाहिँ म तपाईँहरूलाई हाम्रो ठाउँको गाउँको लन्डन ब्रिज भनेर चिनिने मेरो झोलुङ्गे पुल हाम्रो गाउँको म तपाईँहरूलाई त्यसको बारेमा भन्न गएको छु, देखाउने छु गएर। सबैजनाले किप वाचिङ, लास्टसम्म भिडियो हेरिदिनु होला है त। ल अनि म चाहिँ अब तपाईँहरूलाई ढिला नगरिकन म चाहिँ जानेछु र तपाईँहरूलाई देखाउने छु। बाटो बाटोमा म मेरो भाइहरूसँग कुरा गर्दै जानेछु है त। देख्न सक्नुहुन्छ मेरो भाइहरूबाट म आइसकेको छु। त चन्दन भाइ र अनिस भाइलाई तपाईँले पछाडि देख्न सक्नुहुनेछ है। हामी चाहिँ गइरहेको छौँ लन्डन ब्रिज तपाईँहरूलाई देखाउनको लागि। हाम्रो स्पेसल एन्ड भाइरल ब्रिज झोलुङ्गे पुल होइन के, हाम्रो लन्डन ब्रिज भन्नुपर्छ तपाईँहरूले पनि अबदेखि।
अच्छा।
लन्डन ब्रिजलाई देखाउन गइरहेको छु र हाम्रो पछाडि हुनुहुन्छ यहाँ अनिस भाइ र चन्दन भाइ। अनिस भाइको चाहिँ तपाईँले यहाँनिर हिरो होन्डा देख्न सक्नुहुनेछ। गाइस सुन्नुभयो तपाईँले, अनिस भाइको चाहिँ हिरो होन्डा होइन अरे, क्रस फायर, क्रस फायरमा जापान पुगेर आएको अरे। सक्छ त अनि चौलागाई भ्लग्समा हुने हाम्रो अनिस भाइ र चन्दन भाइलाई कसैले सक्दैन के गाइस। तपाईँहरूकै माया र सपोर्टले यतिको माथिसम्म गइरहेको छु है। अझै लाइक सब्सक्राइब गरिदिनु होला। न्यू जो हुनुहुन्छ उसले सब्सक्राइब गरेर माथिसम्म पुर्याइदिनु हुने आशा गर्दै म फेरि तपाईँलाई भन्न चाहन्छु, हामी चाहिँ लन्डन ब्रिज गइरहेको छौँ गाइज, किप वाचिङ है त। अब तपाईँलाई वहीँनिर पुगेर हामी अरू देखाउनेछौँ है त। गाइज तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो गाउँको, हाम्रो ठाउँको भाइरल ब्रिज भनेर चिनिने झोलुङ्गे पुल लन्डन ब्रिजमा चाहिँ म आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ, राम्रो क्वालिटी नआएको हुनसक्छ होइन गाइज, किनभने मेरो आइफोन त होइन एन्ड्रोइडमै हो र एन्ड्रोइडले पनि यत्तिको क्वालिटी चाहिँ दिइरहेको छ हजुरहरूको लागि भनेर माया साथ सपोर्ट दिएर हेरिदिनु होला। र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ शीतल हावा खानको लागि यहाँनिर बर र पिपल, तपाईँलाई थाहा नै छ होला बर र पिपलमा कतिको तागत हुन्छ भनेर, त्यसले कतिको माया साथ जस्तै सम्बन्ध यिनीहरूको पनि जोडिएको हुन्छ। आहा, यत्तिको शीतल दिने, मनमा आनन्द पुर्याउने ठाउँ हाम्रो लन्डन ब्रिजको छेउमा रहेको छ। यहाँनिर सबैजना आउँछन्, भिडियो बनाउँछन् होइन गाइज। यहाँनिर चाहिँ केटीहरू क्या धेरै जस्तो केटीहरू आएर टिकटकको लागि चाहिँ एकदमै फेमस ठाउँ हो क्या यो चाहिँ, एकदमै फेमस ठाउँ हो। साडी लाए पनि कुर्ता लाए पनि चिटिक्क सुहाउने ठाउँ हो यो चाहिँ।
के? के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
होइन, यहाँबाट चाहिँ भ्युज पनि राम्रो देखिन्छ। शीतलमा घाम भयो भने पनि आनन्दले मैले जस्तै मजा फिल पाइरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। चिसो हावामा म फिलमा डुबिरहेको छु, मसँग बोल्ने शब्दै छैन क्या गाइस, यतिको चिसो हावाले गर्दाखेरि त होइन म नै शीतल फिल भइरहेको छ कि तपाईँहरूलाई म देखाइरहेको छु है। अब हेर्दै गर्नु होला, म चाहिँ लन्डन ब्रिजमा गएर तपाईँहरूलाई अझै देखाउने छु भनेर म चाहिँ एकछिन यहाँनिर शीतल खाएर फेरि निस्किनेछु है त त्यहाँनिर। गाइस तपाईँले चाहिँ देख्न सक्नुहुनेछ यहाँनिर जेसिबीले आफ्नो काम गर्दैछ, सरसफाइ गर्दैछ खोला नालालाई, किनभने आफ्नो गाउँ आफ्नो ठाउँ भनेको आफ्नै हो नि त, सरसफाइ गर्नु पऱ्यो नि त होइन गाइस। सरसफाइ गरिसकेपछि प्रदूषण मान्छेको लागि एयर पोल्युसनबाट हामी मुक्त हुन्छौँ, स्वास्थ्यको लागि पनि हामीलाई हेल्दी हुन्छ। त्यही कारणले आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानसँगै हाम्रो यो जेसिबीले चाहिँ काम गरिरहेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ यत्तिको क्लियर छ हाम्रो चाहिँ यो खोला है, सफा देख्नुभएको छ तपाईँले। यहाँनिर काम चालु भइरहेको छ, यहाँ जेसिबीले काम गर्दैछ। यत्तिको राम्रो छ है गाइस, यत्तिको ठाउँ छ होइन। लन्डन ब्रिज भाइरल ब्रिजको छेउमा चाहिँ यत्तिको सफा यत्तिको सुन्दर ठाउँ अरू कहाँ होला र होइन गाइज। यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो लन्डन भाइरल ब्रिज। अब म चाहिँ लन्डन भाइरल ब्रिजतिर गइरहेको छु, तपाईँहरू हेरिदिनु होला है त गाइज। फाइनली गाइज तपाईँहरूले देख्न सक्नुहुनेछ म चाहिँ आइसकेको छु हाम्रो भाइरल ब्रिज भनेर चिनिने झोलुङ्गे पुल लन्डन ब्रिजमा। लन्डन ब्रिज हेर्न सक्नुहुन्छ कतिको, हाम्रो पनि लन्डन ब्रिज हेर्नु न गाइज कति माथिसम्मको छ होइन। यहाँबाट भ्युज तपाईँले देख्न सक्नुहुन्छ। लन्डन ब्रिजमा हेर्नु न गाइज, पुरै शाहरुख खान सलमान खानको पोजमा आइरहेको छ, झिल्के भएर अनिस भाइ र चन्दन भाइ चाहिँ होइन। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। हाम्रो लन्डन ब्रिजबाट भ्यू तपाईँलाई देखाउँदैछु गाइज होइन। लन्डन ब्रिजको यत्तिको सुन्दरता चाहिँ होइन मलाई लाग्छ काहीँ पनि छैन भनेर होइन गाइज।
गाइज, म चाहिँ तपाईँहरूलाई अझै माथि गएर देखाउने छु लन्डन ब्रिजको। हामी पनि टुप्पोमा जाउँ न होइन गाइज। यहाँनिर अनिस र चन्दन भाइ चाहिँ यहाँनिर पुरै पोज दिएर बसेको छ होइन गाइज। सलमान खान चाहिँ होइन, त चाहिँ टाइगर श्रफ। आम्मामा गाइज, सुन्नुभयो नि तपाईँले, टाइगर श्रफ, टाइगर श्रफ भनेर चिनिने हाम्रो अनिस भाइलाई चाहिँ। र अनिस भाइसँगै हाम्रो चन्दन भाइ। चन्दन भाइ, त चाहिँ कुन हो? कुन? शाहरुख खान। ओ my God, Shahrukh खानको एउटा पोज देखाइदियो नि त अनि। त्यो त अनि शाहरुख खानको पोज होइन नि त, त्यसको त पुरै रेस्लर खेल्नेको पो पोज छ त नि। शाहरुख खानको पोज त दिनु पऱ्यो नि त नि पुरै। देखाउनु यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लन्डन ब्रिजको मजा लिन आइरहेको भाइहरू। भाइ, लन्डन ब्रिज घुम्न आएको हो? हो कि होइन? यहाँको यो लन्डन ब्रिज चाहिँ भाइरल हो कि होइन? हो नि। ल बहिनी, हो कि होइन यहाँको भाइरल ब्रिज? बहिनी लजाएको छ यहाँनिर। पक्कै पनि भाइहरू यहाँनिर हाम्रो लन्डन ब्रिजको मजा लिँदैछन्। ठिकै छ, लिनुपर्छ गाइस। गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ यत्तिको भ्यू हेर्नु न, यहाँनिर हरियाली छ, खोला नाला वन जङ्गल होइन। यहाँनिर सबैजना हेर्न सक्नुहुनेछ, गाउँठाउँको मान्छेहरू बाख्रा लिएर चराउन आउँछन् यहाँनिर फोटो खिच्नलाई। यो लन्डन ब्रिजको यहाँनिर हाम्रो भाइरल पुल पनि घुम्न आउँछन् होइन। यहाँनिर नेचुरली छ कि यहाँनिर चिसो हावाको मौसमसँगै फिल लिँदै कस्तो आनन्द हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अनिस भाइ र चन्दन भाइ पनि यहाँनिर फिल लिइरहेको छ। र म तपाईँलाई चाहिँ यहाँको मेन इम्पोर्टेन्स भन्छु होइन, अनिस भाइलाई मोबाइल दिएर म तपाईँलाई भन्छु यहाँनिरको चाहिँ होइन, यहाँनिरको चाहिँ मेन इम्पोर्टेन्स भनेको चाहिँ होइन गाइस, तपाईँहरू फ्यामिलीसँग आउनुहोस्, रिफ्रेसमेन्टको लागि आउनुहोस् होइन। लेडिज हुनुहुन्छ चाहे जेन्ट्स हुनुहुन्छ, यो लन्डन ब्रिजको भाइरल पुलमा आएर फोटो खिच्नु होला होइन गाइस। देख्न सक्नुहुन्छ पोज पनि कतिको राम्रो आउँछ, भिडियोमै त्यतिको राम्रो आउँछ भनेपछि झन् फोटोमा कस्तो आउँछ होला त गाइस होइन। यहाँनिरको मेन इम्पोर्टेन्स भनेको यही हो क्या, त्यतिकै भाइरल होइन नि त गाइस। यो ठाउँ, यो राम्रो भ्युज होइन, यतिको वातावरण भनेको त सबै नेचुरली हो नि त गाइस। नेचुरल ठाउँमा आएर नेचुरल भ्यू, नेचुरल प्रकृतिको फिल लिनु त हाम्रो लागि स्वाभाविकको कुरा हो नि त गाइस होइन। त्यसैले चाहिँ हाम्रो लन्डन ब्रिज यतिको फेमस छ नि त गाइस। भाइरल ब्रिज भनेर चिनिने हाम्रो लन्डन ब्रिजमा चाहिँ निकै नै राम्रो फिल आउँछ क्या गाइस, यहाँनिर बस्दाखेरि पनि हिँड्दाखेरि गाइस होइन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ पिकनिक मनाउनको लागि पनि गाइस देखाउनु होला। यहाँनिर पिकनिक मनाउनको लागि पनि यतिको घर पनि छ यहाँनिर राखेको होइन। यतिको राम्रो घरमा आएर तपाईँहरू फ्यामिलीसँग होस् चाहे आफ्नो साथीहरूसँग होस्, आएर यहाँनिर मुमेन्ट मेमोरिजको लागि एउटा राम्रो नेचुरल प्लेस छ नि त होइन। रमाइलो गर्नको लागि सबै चिज भरिपूर्ण भएको ठाउँ हो नि त यो, त्यसैले त भाइरल छ नि गाइस होइन। मलाई तपाईँले देख्न सक्नुहुन्छ होइन, यतिको ह्यान्डसम जस्तै देखिरहेको होला नि गाइस
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
होइन। किनभने म ह्यान्डसम होइन क्या गाइस, मेरो यो लन्डन ब्रिज भाइरल पुलले गर्दाखेरि चाहिँ मलाई यतिको चिटिक्क देखाइरहेको होला क्या गाइस होइन। तपाईँलाई अझै म देखाउँछु गाइस होइन, हेर्नु होला। म चाहिँ अब गइरहेको छु है गाइस। गाइस अब चाहिँ होइन धेरै कुरा तपाईँलाई मैले भनिसकेको छु यहाँको बारेमा होइन। यहाँनिरको हाम्रो लन्डन ब्रिजको विशेषता भनेको मैले तपाईँलाई भनिसकेको छु। यहाँनिर आउनु होला होइन, मेरो सब्सक्राइबरहरूले पनि जो जो नयाँ हुनुहुन्छ फलो गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। अझै मलाई माथिसम्म पुर्याइदिनुहुन्छ भन्ने म आशा लिँदै मेरो यो लन्डन ब्रिजलाई चाहिँ तपाईँहरू एकचोटि भिजिट गर्न आउनु होला र यहाँ आएर तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ, फ्यामिलीसँग आएर यहाँनिर भिडियो बनाउन सक्नुहुन्छ, तपाईँले आएर यहाँ रिफ्रेसमेन्ट लेख्न सक्नुहुनेछ। यहाँ बसेर तपाईँलाई स्ट्रेस छ भने पनि यहाँ आएर बसेर तपाईँले धेरै कुरा सोच्न सक्नुहुनेछ। त्यसैको लागि चाहिँ यतिको नेचुरल पुल, नेचुरल ठाउँ र नेचुरल प्रकृतिले भरिएको हाम्रो लन्डन ब्रिज भाइरल ब्रिज भनेर चिनिएको छ होइन गाइज। फेरि पनि म तपाईँलाई भन्छु धन्यवाद भनेर, किनभने यो चौलागाई भ्लग्सलाई तपाईँहरूकै माया र साथ सपोर्टले गर्दाखेरि नै म अलि अगाडि बढ्नलाई मलाई होप लागेको छ र मलाई आशा छ अझै तपाईँले माथि माथि मलाई लग्नुहुनेछ भनेर होइन। र आजको लागि चाहिँ धेरै भइसकेको छ, म तपाईँहरूको लागि चाहिँ अझै अर्को कन्टेन्ट लिएर आउनेछु।